This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
होइन, तैँले कुरा किन नबुझेको? एउटा छोरी छँदैछ, एउटा छोरा होस् भन्ने चाहना हो मेरो।
छोरो होस् भन्ने चाहना मेरो पनि हो। अब भगवान्ले मेरो गर्भमा छोरी नै राखिदिनु भयो त यसमा मेरो के दोष?
रातभरि मोबाइल चलायो, बिहान 9 बजेसम्म सुत्यो। यसो +2 सकेपछि त फुर्सदको बेलामा घरको काम सघाएको भए पनि त हुन्थ्यो नि।
आज बिहान मम्मीलाई सन्चो भएन, त्यही भएर खाना बनाउन ढिला भयो मिस।
के भयो र?
बिहान मम्मी खाना बनाउनको लागि चामल हेर्दै हुनुहुन्थ्यो, एक्कासी रिगटा लाग्यो, भमिट पनि भयो। अहिले बाबा र मम्मी हस्पिटल जान लाग्नु भएको छ।
ओइ मिलन, कति फोन चलाएर बसेको क्या? एकछिन सबैजना गफ गरेको ठाउँमा आएर बस्दा हुँदैन?
घुम्न जान पर्यो के तेरो भाइले साथीहरूसँग? बाबासँग पैसा माग्दे भनेको थियो त आफै माग भनेको त ऊ फुल लिएर बसिया छ।
लवन, अहिले मेरो अगाडि कुरा खोल्छस् कि समाजको अगाडि?
ठुलबा, मैले भनिसकेँ नि, यहाँ केही भएकै छैन। तपाईँ आइदिनु भयो, जान सक्नुहुन्छ। धन्यवाद।
हिँड छोरी जाउँ। यस्तालाई आफ्नो सोचेर सहयोग गर्नु नै हाम्रो मूर्खता भयो। थुक्क नामर्द, स्वास्नीमाथि हात उठाउँछस्।
दाइ, तपाईँलाई अलिकति पनि लाज लागेन? पहिलो कुरा त घरमा अर्की सानी आउँदैछ, त्यसमा तपाईँ खुसी हुनुपर्नेमा त्यसलाई फाल भनेर दबाब दिँदै हुनुहुन्छ। भाउजूलाई हात उठाउनु भयो, तपाईँ यस्तो निच हुनुहुन्छ भन्ने त मलाई लागेको थिएन।
बोल्नुभयो नि होइन, थाहा पनि भयो नि होइन, अब जानुहोस्। यो मेरो घरको मामला हो, तपाईँहरू धेरै जान्ने नहुनुहोस्।
सामान्य हुन्थ्यो भने नि दाइ, यो हजुरको घरको मात्रै मामला हुन्थ्यो। यो गाउँमा हजुर मात्रै एक्लै बस्नुहुन्न, हामी पनि छौँ। र अब यो मामला तपाईँको मात्र हुँदैन, समाजको भयो। तपाईँ जस्तो तल्लो स्तरको सोच भएको मान्छेले गर्दा हाम्रो समाज पछि परेको हो, बुझ्नुभयो? गर्भमा छोरी छ भनेको भरमा यो अबोधलाई मार्न खोज्नु तपाईँको कस्तो सोच? अपराधी सोच हो यो दाइ, बुझ्नुभयो?
भयो मिस, तपाईँको क्लास होइन, तपाईँ आफ्नो विद्यार्थीलाई सिकाउनुहोस् आफ्नै क्लासमा, यो मेरो घरमा होइन। अनि अर्को कुरा, मलाई छोरी चाहिएकै छैन त म किन जन्माऊ?
हेर्नुहोस् दाइ, तपाईँले जे गर्दै हुनुहुन्छ यो कानुनी रूपमा एकदमै गलत हो। र तपाईँले यस्तो गर्दा भाउजूको स्वास्थ्यलाई कति असर पर्छ, अनि तपाईँले यस्तो व्यवहार गर्दा यो बच्चीको मस्तिष्कमा कस्तो असर पर्छ दाइ, भन्नुहोस् त। उसले अहिलेदेखि नै छोरी भएर जन्मिनुमा सोच्न लाग्छ, अनि उसको बालापन यही सोचेर बित्छ।
हेर शिव, म बुझ्छु तँलाई एउटा सन्तान छोरै चाहिएको हो, तर यसको मतलब यो होइन कि गर्भमा हुर्किँदै गरेको छोरीलाई मारेर छोराको आश गर्नु। छोरा होस् या छोरी, त्यो त हाम्रो बसमा हुँदैन नि। माथिबाट भगवान्ले जे चाह्यो त्यही हुन्छ। ल माने, यो गर्भको बच्ची फालेर छोराको आश गरिस्, अर्को गर्भमा तेरो छोरै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्न सक्छस्? तिमीहरूको भाग्यमा छोरा लेखिएन होला। यी दुईवटी छोरीलाई राम्रो शिक्षा दीक्षा संस्कार दिएर हुर्कायो भने छोराभन्दा कम हुँदैन। यी मेरो छोरीलाई हेर न, अब यो छोरोभन्दा कम छ त? बरु मलाई मेरो छोरोको आश लाग्दैन। यो कति भरपर्दी र बुझ्छ कि छे।
तपाईँको त चाहेको जस्तो एउटा छोरा एउटा छोरी छँदैछ नि। यदि छोराको ठाउँमा छोरी भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो?
मलाई त छोरा भयो नि छोरी भयो नि दुई सन्तानभन्दा नजन्माउने सोचमै थिएँ बाबु।
अब जे भन्दा पनि भइहाल्यो नि, तर यति कुरा बुझ्नुहोस्, मलाई यो छोरी जन्माउनु नै छैन र मलाई यो कुरामा विवाद गर्नु पनि छैन। भए सल्लाहमा नत्र यसको पेटको
अघिसम्म त एक्लै थिएँ र चुपचाप थिएँ, अहिले त मलाई साथ दिने मेरो बुवा, मेरो बहिनी हुनुहुन्छ। अब त यो बच्ची जसरी पनि जन्मिन्छ।
तपाईँको बल यहाँ नदेखाउनुहोस् दाइ। होला, तपाईँको बललाई हामी नजितौँला, तर अब तपाईँलाई कानुनले जित्छ। राम्रोसँग सम्झाउँदा सम्झाउँदै पनि यस्तो व्यवहार देखाउनुहुन्छ भने नि दाइ, हामीलाई कदम चाल्न पनि आउँछ। हामी हुँदा त भाउजूलाई हात उठाउने कोसिस गर्नुभयो भने हामी नहुँदा झन् भाउजूलाई के गर्नुभयो होला, कतिसम्म पीडा दिनुभयो होला।
भयो। हजुर, मैले सब बुझेको छु। त्यस्ता कानुनको धम्की मलाई नदिनुहोस्। हामीलाई पनि थाहा छ कानुन के हो भनेर।
भाउजू, हजुर चिन्ता नगर्नुहोस्, यो बच्चीलाई जन्मिने अधिकार छ र जन्मिन्छ पनि। तपाईँलाई मजाक लागिरहेको होला दाइ। पहिलो कुरा त तपाईँले गर्भमा छोरा छ कि छोरी छ भनेर छुट्याउनु नै गलत गर्नुभयो। तपाईँले गर्नुभएको यो अपराधको लागि 3 देखि 6 महिनासम्म जेल सजाय हुन सक्छ। अनि अर्को गल्ती, जुन गर्भपतन गराउने कुरा गर्दै हुनुहुन्छ नि, यसको लागि 1 वर्षको जेल सजाय अनि 10,000 जरिमाना हुन सक्छ। र अर्को गल्ती त्यसमा थप्नुभयो भाउजूलाई हातपात गरेर घरेलु हिंसाको लागि 20 देखि 25 हजार जरिमाना र 6 महिनाको जेल सजाय हुन्छ। अब आफै हिसाब गर्नुहोस् कति वर्ष जेल बस्नुहुन्छ र कति जरिमाना तिर्नुहुन्छ।
हो, कामना ठिक भन्दैछ। अब यो राक्षसमा बस्नु पर्दैन बुहारी, हिँड हाम्रोमा। अब यसलाई जे जे सिकाउनु पर्छ सबै कानुनले सिकाउँछ, मजाले बस्छ जेलमा। अब हामीले भनेको यसलाई लागेन।
हामी लिएर जाँदैछौँ, रोक्ने प्रयास नगर्नुहोला। यदि रोक्ने कोसिस गर्नुभयो भने म पुलिसलाई फोन गरेर बोलाउँछु। यदि गलत गरे जस्तो लाग्छ भने भोलि बिहान हाम्रो घरमा आउनुहोस् अनि सल्लाह गरौँला।
होइन बुवा, होइन नानी, म यो घर छोडेर कहाँ जानु? जे जस्तो भए पनि मैले उहाँलाई नै आफ्नो सम्झेर आएकी हुँ। उहाँ अहिले जे जस्तो भए पनि नराम्रो मान्छे चाहिँ होइन। उहाँलाई चौकी लाने कुरा पनि नगर्नुहोस्।
होइन भाउजू, अहिले भावनामा बगेर हुँदैन। अहिलेको हजुरको एउटा कदमले गर्दा भोलिको जिन्दगी राम्रो बनाउने हो कि सधैँभरि यहीँ अल्झेर बस्ने हो भनेको मान्नुहोस्, हामीसँग हिँड्नुहोस्।
जेसुकै होस्, यसलाई जेल नपठाई चाहिँ म छोड्दिनँ। यसको गलत कर्मको सजाय पाउनै पर्छ।
नाइ हजुरबुवा, मेरो बाबालाई जेल नपठाउनुहोस्। मेरो बाबा जेल जानुभयो भने म र मेरो आउन लागेकी बहिनीलाई कसले हुर्काउँछ, कसले पढाउँछ?
बाबा, म र बहिनी भोलि पर्सि ठुलो भएपछि तपाईँहरूको बुढेसकालको सहारा बन्छौँ। मेरो बहिनीलाई फ्याल्ने नगर्नुहोस् न, हामीलाई माया गर्नुहोस् न बाबा।
हेर्नु छोरी, यसपालि बाली पनि राम्रो भएन, राम्रोसँग फस्टाउन पनि सकेन।
भनेको समयमा मल खाद पाएको थिएन, महँगो हालेर किन्न बाध्य भइयो। पानीको यस्तो समस्या छ, यस्तो तरिकाले त किसान कसरी बाँच्न सक्नु बाबा?
कुलोको पानी लाग्ने ठाउँ छैन, खोलाबाट नहर बनाएर ल्याउने भनेको पनि यत्रो वर्ष भइसक्यो, सबै कुरामा मात्रै सीमित भयो। सरकार फेरियो तर हामी जस्तो किसानको दिन कहिल्यै नफेरिने भयो। कहिलेकाहीँ त लाग्छ छोरी, यहाँको सबै बेचबिखन गरेर सहरमा गएर एउटा घर किनौँ। एउटा घर किन्न त कसो हाम्रो यो सम्पत्तिले नपुग्ला र? घर भाडामा दिएर पनि खान पुग्छ।
बाबा, हजुरले नै हिम्मत हार्नुभयो भने अरू गाउँलेले के सोच्छन्? सानो सानो कुरामा हजुर साथमा हुनुहुन्छ भनेर गाउँलेहरू बसेका छन्। यहाँ बेच्ने नसोच्नुहोस् बाबा, अब यसको समाधान के हो त्यो सोच्नुपर्छ। सहरमा पनि भनेको जस्तो सजिलो कहाँ छ र बाबा? घर नहुनेलाई घर भइदियोस् भन्ने सपना, घर हुनेलाई कसरी सम्हाल्ने भन्ने डर, धुलो धुवाँ अभाव महँगी, जे भए पनि हामी आफ्नै घर गाउँमा बसेर आफ्नै बारीमा दुःख गरेर खाएर रमाएका त छौँ।
हो नानी, तर पनि आशा एउटा खेत हुँदा खेतको हालत यस्तो देख्दा विरक्त लाग्दो रहेछ। तर मनको बहकाव मात्रै हो, आफू जन्मेको ठाउँ छोडेर कहाँ जान सकिन्छ र?
बसन्ती, पानी लिएर आऊ त।
ल पर्खनुहोस् है।
होइन, तपाईँलाई के को चिन्ताले सतायो फेरि? कि त्यही छोरी?
होइन, अब मलाई छोरी छ भन्ने कुराले चिन्ता होइन, गर्व लाग्छ। त्यो बेला के भो के भो अबुझ भएँ। अहिले धानको खेत देखेर दिक्क लागिसक्यो। भएको अलिअलि खेतमा राम्रो होला भनेर त्यत्रो ऋण धन गरेर खेत रोपियो। यो गाउँमा नहर बन्ला र सिँचाइ गरौँला भन्ने त सपना मात्रै भयो।
कहिले केही कुरामा सहज भएन हामीलाई। खेत रोप्ने बेलामा पनि पानी नभएर यस्तै तनाव भयो। बल्ल बल्ल खेत रोपियो। अनि त्यो नहर बनाउन त बजेट आएको थियो भन्थे होइन र?
आएको हो भन्थे, आएको हो होइन त्यो पनि थाहा छैन। अब आएको भए पनि काममा त कहाँ खर्च गर्छन्। हाले होला नि ती टाउकेहरूले आफ्नो सम्पत्तिको भकारीमा।
खै हाम्रो वडा अध्यक्ष त त्यस्ता होइनन् क्यारे। उनले त धेरै राम्रा राम्रा काम गरेको छन् भनेको सुनेको छु।
आजकल त गाउँमै शून्य भइसक्यो, कोही सहर कोही विदेश।
सुन्ने भयो नि यहाँ पहिला यो चौतारामा कति मान्छे हुन्थे, कति रमाइलो हुन्थ्यो। अहिले त अब कोही छैन, उराट लाग्दो छ। गाउँका केटाहरू हल्ला गरी बस्थे, ज्यान बुढो भयो नि मनलाई आनन्द आउँथ्यो। अहिले सुन्ने भयो, दिक्क लागेको छ।
के गर्नु त, हाम्रो त दिन गइसके, उमेर भएकाले त गर्नु पर्यो नि। हामी त डाँडामाथिका घाम भइसक्यौँ।
जेसुकै भने पनि आफ्ना छोरछोरी अब सँगै भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ। छोरो विदेशमा छ, छोरी सहरमा छ, पैसाको खाँचो त छैन, तर पैसाको खाँचो छैन र सुखी हुनु कि छोरछोरी छैनन् साथमा छैन दुखी हुनु। अब त यताउति हेरो, त्यता आउलान् कि भनौ, उता आउलान् कि भनौ, न उनीहरू आउँछन् न काल आउँछ, त्यत्तिकैमा मेरो जिन्दगी जाने।
मेरो त एउटा नाति केटो छ, त्यसैलाई मन बोलाएर बस्छु भनिया उसलाई अब सहर लाने पढाउन भन्छन्, त्यो भएर म मरेसर भएछु।
काल आइहाल्यो भने पनि घाटसम्म पुर्याउँदा छोरो आउला कि नआउला भन्ने चिन्ता लाग्छ मलाई।
दिदी, तँलाई अल्छी लाग्दैन भने? जहिले त्यही स्कुल गयो, त्यही विद्यार्थीहरूलाई करायो, घरमा आयो, होमवर्क चेक गर्यो, अनि खै के के बनायो, लग्यो, देखायो। मलाई चाहिँ सम्झिँदा पनि दिक्क लाग्छ हौ।
आफूलाई जुन काममा मन लाग्छ नि भाइ, त्यो काम जति नै कठिन भए पनि आफूलाई प्यारो लाग्छ। मलाई त यही रमाइलो छ। अनि त चाहिँ के गर्ने सोच्दैछस् नि अब?
पहिला 12को रिजल्ट आउन दिनुहोस् न दिदी, त्यसपछि त छोरा विदेश।
जालास् विदेश, हामीलाई बुढेसकालमा वृद्धाश्रममा छोड्छु भन्ने सोचेको होलास्।
कहाँ आश्रम हुनु नि मम्मी, हजुरहरूलाई पनि लगिहाल्छ नि सँगै, यस्तो गाउँबाट टाढा विदेश।
होइन, को जान लागेछ विदेश?
हजुरको छोरो हामीलाई पनि लाने रे के उतै विदेश।
अनि यसको दिललाई चाहिँ लाँदैन रे?
यसलाई त भिनाजुले लैहाल्छन् नि।
त जहाँसुकै जा, म त मम्मी बाबासँगै बस्ने हो, मम्मी बाबालाई पालेर। खुबै मलाई बिहे गरेर पठाएर यो सम्पत्ति सबै एक्लै खान्छु भन्ने सोचेको होला छैन?
ल ल, म चाहिँ निस्केँ।
हेर्नुहोस्, यहाँ मैले मिलाउन सक्ने र टार्न सक्ने गरेको छु, तर गाउँलेहरूले यहाँ नहरको बजेट कहाँ गयो भनेर मलाई र्याक र्याक पारेका छन्। अब मैले के जवाब दिउँ? हो हुन त, तर समस्या पर्ला कि जस्तो छ। नहरको बजेट आयो, हामी मिलेर खायौँ, गाउँलेहरू समस्यामा छन्।
हेर्नुहोस्, यत्रो समय भइसक्यो, कहिलेसम्म भोलि भोलि भन्दै बस्ने म? जति हुन्छ एक दुई दिनमा गरिदिनुहोस्।
हो, मलाई समस्या पर्दा एकै शब्दमा दिनुभएको हो। अब मसँग भएको भए त पैसा दिइहाल्थेँ नि। केही समय चाहिँ दिनुहोस् न है।
समय त राम्रै दिएको हो नि मैले, बुढो मान्छे भनेर। अब त कुर्न सक्दिनँ म। जे जसरी हुन्छ पैसा चुक्ता गरिदिनुहोस्।
यसपालि बाली नाली पनि राम्रो भएन, धान मकै बेचेर दिउँला भन्ने सोचेको थिएँ। के गरौँ त? हुन्छ, म कोसिस गर्छु।
कोसिस होइन, जसरी पनि मिलाउनु है। मलाई पनि समस्या छ, बुढो मान्छे भनेर केही भनेको छैन, आफै बुझ्नुहोस्।
होइन, त्यही कुरा सोचेर कति बस्नु भयो भने? तपाईँले सोच्नु भएको कुरा सत्य नहुन पनि सक्छ। फेरि तपाईँले फोनमा बोलेको आवाज सुन्नु भएको पनि होइन। के कुरा भयो के थाहा?
मलाई पहिलादेखि शङ्का थियो त्यो मान्छे एक नम्बरको चोर फटा हो भनेर। त्यसले नहरको बजेट खायो। पुरै कुरा नबुझे पनि त्यसको हावभाव आदि कुराले म प्रष्ट भएँ, बजेट हिनामिना भएको हो।
अब त्यो हो नै रहेछ भने पनि हामीसँग प्रमाण छैन, के आधारमा आरोप लगाउनु? तपाईँले सुन्नुभयो भनेर मात्र पनि त सारा गाउँलेले विश्वास गर्दैनन् नि। ल ल भयो, अब सुत्नुहोस्, भोलि बिहान उठेर सल्लाह गरौँला।
के भयो, निन्द्रा लागेन?
खै के भयो के भयो, निदाउनै सकिनँ। खालि दिमागमा एउटै मात्रै कुरा आइरहन्छ।
के कुरा?
दिउँसो मिलनले कामनालाई यो त अर्कै घर जान्छे भनेको कुराले मलाई त छटपट्टि बनायो। मैले त यो कुरा कल्पना पनि गरेको रहेनछु, हाम्री छोरी यो घर छोडेर अर्कै घर जान्छे भनेर।
अब तपाईँ पनि त्यस्तो कुरा सोचेर हुन्छ त? आजै जान लागि त होइन नि, समय छ त। अब यो त हामी छोरी मान्छेले भोग्नै पर्ने कुरा हो नि, एक न एक दिन त जानै पर्छ। म पनि त आफ्नो बाबुआमाको घर छोडेर आएँ नि।
दिउँसो के भनिन् छोरीले थाहा छ? म त बाबुआमा पालेर बस्ने हो भनेपछि म त छोरीको बाउ हुनुमा गर्व लाग्यो मलाई त।
बिहे गर्ने दिन नआउँदासम्म म पनि त्यही भन्थेँ, तर के गर्ने, दिन आएपछि नाइ भन्न नसकिँदो रहेछ। हजुर माग्न आउँदा मैले बोल्नै सकिनँ, नाइ भन्न सकिनँ। बिहे भयो त, आ भयो, धेरै नसोच्नु, सुत्नु।
अनि यसको दिललाई चाहिँ लाँदैन रे।
यसलाई त भिनाजुले लैहाल्छन् नि।
बहिनी, म शिवराम।
शिवराम दाई, के भयो दाई? सबै ठिक त छ नि?
ठिक छ बहिनी। ठुल्बा सुतिसक्नुभयो कि?
अँ, सुतिसक्नुभयो।
तिमी र ठुल्बासँग कुरा गर्नु थियो।
ए हुन्छ दाई, आउनुहोस् न माथि नै।
हो ठुल्बा, यो कुरा सुनेपछि मलाई एकदम छटपटी भयो। सोचेको थिएँ बिहान आएर कुरा गरौँला भनेर, तर मनले नै मानेन अनि आइहालेँ।
मलाई पहिले नै थाहा थियो त्यो मान्छे ठिक छैन भनेर, तर बिना प्रमाण बोल्न भएन।
अनि त्यो फोनमा बोल्ने मान्छे को हो त? पहिला कुरा त हामीले त्यो फोनमा बोल्ने मान्छे को हो पत्ता लगाउनुपर्छ। अनि परदेशबाट बजेट आएको हो कि होइन त्यो पनि बुझ्नुपर्छ। हामीले बजेटको लागि सिफारिस त गरेको हो नि बाबा।
अब बजेट स्वीकृति भएको हो भन्ने कुरा चाहिँ सुनिएको हो। अध्यक्ष नै भएपछि गरिहाल्लान् नि भनेर चासो राखिएन। अब यो मसान्तसम्म काम भएन भने बजेट फ्रिज हुन्छ। के थाहा, अब नहर बनाउने बहानामा अन्तै लगानी गरेको देखाएर खाए पचाए होलान्।
अब यसरी चुप लाएर बस्नुहुन्न ठुल्बा, हामीले जसरी भए पनि कुरा पत्ता लगाउनु पर्यो। बजेट आएको हो वा होइन, यदि आएको हो भने कहाँ कसरी खर्च भयो।
हो दाई, अब यसो गरौँ, भोलि बिहानै गाउँको मुख्य मान्छे जो जो हाम्रो नजिक हुनुहुन्छ उहाँहरूलाई भेला गरेर यो कुरा राखौँ। अनि के गर्ने कसरी गर्ने सल्लाह गरेर अगाडि बढौँला।
अँ, त्यसै गर्नुपर्छ। शिवराम, अहिले तँ पनि सुत्न जा, भोलि बिहान मेरैमा मान्छे भेला गरेर सल्लाह गरौँला।
हस् ठुल्बा।
कामना छोरी, दिउँसो भाइले भनेको कुरालाई मनमा लिएकी त छैनौ नि? त्यो हावा हो, जे पनि भन्छ।
छैन बाबा, त्यस्तो कुरा पनि के मनमा लिनु, त्यो त्यस्तै त हो नि।
ल ल, जाऊ सुत्न जाऊ। अब सबै कुरा त तपाईँहरूले मोटामोटी बुझिसक्नुभयो। अब त्यही विषयमा कसरी अगाडि बढ्ने भनेर सरसल्लाह गर्नुपर्छ जस्तो लाग्छ।
आफ्नै गाउँको मान्छे भएर पनि त्यत्रो पैसा खान सक्ने कस्तो मान्छेलाई भोट हालियो खै।
त्यही त, बर्बाद भयो नि भाइ, के गर्ने हो?
अब हामीले योजना बनाउनुपर्छ। अध्यक्षकै मुखबाट सत्य बोल्ने बनाउनुपर्छ। यदि ऊ दोषी रहेछ भने उसले सजाय पाउनै पर्छ।
तर उसकै मुखबाट सत्यता कसरी निकाल्ने?
छोरीले केही सोचेकी छिन्, तर अलि जोखिम हुन सक्छ।
कस्तो योजना भाइ, हामी जे पनि गर्न तयार छौँ।
म र मिलन अध्यक्षको घरमा जान्छौँ। बाबा, हजुर अरू गाउँलेलाई पनि भन्दै गर्नुहोस्। अनि दाई, गाउँतिर केही हुन्छ कि हजुर त्यो बुझ्ने कोसिस गर्नु। अनि अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षकै मुखबाट अध्यक्षले आफै सत्य उकाल्छ र आफूले गरेको करतुतको प्रमाण पनि आफै दिन्छ।
यो कुरा हामी जति यहाँ छौँ त्यतिमै सीमित रहोस्, बाहिर नजाओस्।
यदि यसो गरेर सत्य कुरा बाहिर आउँछ भने म गर्न तयार छु।
होइन दाइ, तपाईँ गर्नुहुन्न, हामी मध्ये कोही एकजनाले गर्छौँ।
तपाईँहरूको त परिवार छन् सँगै, यदि केही भइहाल्यो भने ठुलो क्षति हुन्छ। मेरो पो एक्लो ज्यान, यदि केही भइहाल्यो भने पनि समाजको लागि समर्पण हुन्छ। यो काम मलाई गर्न दिनुहोस् तपाईँहरूले। ठिकै छ, दिउँसो भेटौँला नि त है।
भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन गरौँ सबको सामना, अब हट्ने होइन गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.